पुनरुत्थान, यसले आखिर के प्रमाणित गर्छ? धेरैका लागि त यो विश्वासको एउटा चमत्कार मात्र होला, तर आज हामी एउटा यस्तो गहिरो धार्मिक तर्कमा डुब्दैछौँ जसले एउटा, भनौँ न, बिल्कुलै सोच्दै नसोचेको उत्तर दिन्छ। यो तर्क अनुसार पुनरुत्थान एउटा गहिरो दाबीको अन्तिम प्रमाण हो। आउनुहोस्, सँगै खोतलौँ यो रहस्य। हाम्रो आजको यो पूरा विश्लेषणको जड बाइबलको यही एउटा पद हो। सोच्नुहोस् त, कसरी एउटा सानो पदले यति ठूलो, यति गहिरो धार्मिक बहसमा डोर्याउन सक्छ? साँच्चै अचम्म लाग्दो छ। यही पदबाट नै हाम्रो यात्रा सुरु हुन्छ। ल, अब हामी आइपुग्यौं यो तर्कको सबैभन्दा मुख्य प्रश्नमा। परमेश्वरको पुत्र भन्नाले वास्तवमा के बुझ्ने? के येशूलाई सृष्टिकर्ता मान्ने वा एक सृष्टि? हेर्नुहोस्, यो प्रश्नको उत्तरले सबै कुरा नै बदलिदिन्छ। आउनुहोस्, अब यसका दुई सम्भावित पाटाहरूलाई हेरौँ। आजको हाम्रो यात्रा यस्तो रहनेछ है। पहिले त पुनरुत्थानले आखिर के प्रमाणित गर्छ त्यहाँबाट सुरु गरौँला। त्यसपछि दुई पुत्रहरूको रहस्यमा छिर्नेछौँ। अनि येशू कसरी मानवताको लागि एउटा मोडेल बन्नुभयो र त्यसले कसरी शैतानको दाबीलाई ठाडै खण्डन गर्छ भन्ने हेर्नेछौँ। र अन्त्यमा यसले हामी सबैका लागि, मतलब सम्पूर्ण मानवताको लागि कुन बाटो खोल्छ त्यसबारे कुरा गर्नेछौँ।
ल, सुरु गरौँ है त। यो तर्कले के भन्छ भने पुनरुत्थान भनेको इतिहासको एउटा घटना मात्रै होइन, यो त एउटा यस्तो प्रमाण हो जसको असर पुरै ब्रह्माण्डमै पर्छ। यो एउटा मुख्य धार्मिक सिद्धान्तको लागि, भनौँ न, काट्नै नसकिने प्रमाण हो।
यो दाबी साँच्चै नै निकै ठूलो छ। किन होला? किनभने येशू किन पुनर्जीवित हुनुभयो भन्ने हाम्रो सामान्य बुझाइलाई यसले सिधै चुनौती दिन्छ। यो तर्कअनुसार पुनरुत्थानको मुख्य काम भनेकै परमेश्वरका आज्ञाहरू ठिक छन्, न्यायपूर्ण छन् र ती पालन गर्न सकिन्छन् भनेर प्रमाणित गर्नु थियो। तर यो कुरा बुझ्नको लागि हामीले परमेश्वरको पुत्रको भूमिकालाई ठिकसँग बुझ्नै पर्छ। ल, अब हामी आइपुग्यौं तर्कको एकदमै मुटुमा। प्रश्न के हो भने, के येशू एक अद्वितीय सृष्टिकर्ता हुनुहुन्छ वा सम्पूर्ण सृष्टिका लागि एउटा उदाहरण? यो ठ्याक्कै एउटै सिक्काको दुई पाटा जस्तो हो र हामीले कुन पाटो हेर्छौं त्यसले पुरै तस्विर नै फेरिदिन्छ।
यहाँ दुईवटा दृष्टिकोण छन्। पहिलो, एक मात्र पुत्रको। यो दृष्टिकोणले के भन्छ भने कुनै पनि सृष्टिले पाप र मृत्युलाई जित्नै सक्दैन। त्यसैले यदि येशू पुनर्जीवित हुनुभयो भने उहाँ पक्कै पनि सृष्टिकर्ता परमेश्वर नै हुनुपर्छ। तर दोस्रो दृष्टिकोण जेठो पुत्रको अलि फरक छ। यसले भन्छ येशूले आदम जस्तै एक सृष्टिको रूपमा यो प्रमाणित गर्नुभयो कि सृष्टिले पनि पाप र मृत्युलाई जित्न सक्छ र यसो गरेर उहाँले सम्पूर्ण मानवताका लागि एउटा नमुना दिनुभयो। अब यहाँनिर एउटा रमाइलो कुरा छ। स्रोत लेखेका अनुसार येशू दुवै हुनुहुन्छ, तर यो विशेष प्रमाणको लागि उहाँको जेठो पुत्रको भूमिका, मतलब एक सृष्टिको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ। किनभने उहाँ आफै सृष्टिको एक हिस्सा भएर जित्नुभयो भने मात्रै उहाँको जित सम्पूर्ण सृष्टिका लागि प्रमाण बन्छ।
त्यसो भए येशू मानवताको लागि एउटा मोडेल हुनुको खास अर्थ के हो त? यसको असर के के पर्छ? ल, अब यसबारे कुरा गरौँ।
यो तर्कको क्रम एकदमै सिधा छ। पहिलो चरणमा येशूले एक सृष्टिको रूपमा पापलाई जित्नुहुन्छ। दोस्रो चरणमा पुनरुत्थान मार्फत उहाँले मृत्युलाई जित्नुहुन्छ। तेस्रोमा उहाँले मानवताका लागि एउटा सिद्ध नमुना प्रस्तुत गर्नुहुन्छ। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, यही नमुनालाई पछ्याएर अरू मानिसहरू पनि परमेश्वरको सन्तान बन्न सक्छन्। बाटो खुल्यो। यसको मतलब जेठो पुत्र भनेको उहाँ पहिलो व्यक्ति हुनुभयो, सृष्टि गरिएकाहरूमध्ये आज्ञा पूरा गरेर मृत्युलाई जित्ने पहिलो। र यसो गरेर उहाँले अरू साना भाइबहिनीहरूको लागि परमेश्वरको परिवारमा आउने बाटो खोलिदिनुभयो। उहाँ बाटो देखाउने मात्र होइन, बाटो बनाउने नै हुनुभयो।
ल, अब अलिकति ठूलो चित्र हेरौँ है। यो धार्मिक बहस वास्तवमा पुरै ब्रह्माण्डको नैतिकताको जगमाथिको लडाईँ हो। यो धर्मशास्त्रको व्याख्या मात्रै होइन, यो त न्याय र परमेश्वरको चरित्रमाथिको एउटा विश्वव्यापी प्रश्न हो। शैतानको मुख्य आरोप के हो भने सृष्टि गरिएको प्राणीले आज्ञाहरू पालन गर्न असम्भव छ। यो सामान्य आलोचना होइन, यो त परमेश्वरमाथि लागेको एउटा एकदमै गम्भीर आरोप हो। यसले के भन्छ भने परमेश्वरले आफ्नो सृष्टिमाथि पूरा गर्नै नसकिने मागहरू थोपर्नुभयो। यदि यो साँचो हो भने त परमेश्वरका आज्ञाहरू नै अन्यायपूर्ण भए नि, होइन र?
अब सोच्नुहोस् त, यदि शैतानको यो दाबी साँचो भएको भए के हुन्थ्यो होला? परमेश्वरका आज्ञाहरू त अव्यावहारिक हुन्थे। उहाँले ती पालन गर्न सकिन्छ भन्नुभएकोले उहाँ झुटा ठहरिनुहुन्थ्यो अनि अन्यायपूर्ण नियम तोडेकोमा दण्ड दिने भएकोले उहाँ हत्यारा ठहरिनुहुन्थ्यो। शैतान निर्दोष साबित हुन्थ्यो र सृष्टिहरूले आफ्नै सही र गलत छुट्याउन पाउँथे। पुरै नैतिक व्यवस्था नै भताभुङ्ग हुन्थ्यो।
तर पुनरुत्थान यो चमत्कार मात्रै होइन, यो त त्यो अन्तिम निर्णायक प्रमाण हो जसले शैतानको पुरै तर्कको जग नै हल्लाइदिन्छ। जब एक सृष्टिले, येशूले आज्ञा पालन गरेर देखाउनुभयो, शैतानको आरोप स्वतः खारेज भयो। यो नै अन्तिम जवाफ हो।
त्यसो भए यो सबै कुराको हामी जस्ता साधारण मानिसहरूका लागि के अर्थ छ त? के यो खालि सैद्धान्तिक कुरा मात्रै हो? अह, होइन। अब यसको व्यावहारिक पाटो हेरौँ।
पुनरुत्थानको शक्ति भनेको के हो त? यसलाई पापमाथि विजय पाउने शक्तिसँग बराबर मानिन्छ र स्रोतका अनुसार यो शक्ति हामी आफैबाट आउँदैन, यो पवित्र आत्माबाट मात्रै आउँछ। मतलब पहिले पापमाथि विजय, त्यसपछि मात्र पुनरुत्थान। अब यहाँ एउटा रोचक तुलना छ। मानिसहरूको लागि चुनौती के हो? उनीहरूसँग श्रापित शरीर र शारीरिक इच्छाहरू छन् जसले आज्ञाहरू पालन गर्न साह्रै गाह्रो बनाउँछ। तर स्वर्गदूतहरूको लागि उनीहरूको भौतिक शरीर छैन, त्यसैले उनीहरूलाई आज्ञा पालन गर्न धेरै सजिलो छ। अब यो स्रोतले के तर्क गर्छ भने यदि येशूले सबैभन्दा गाह्रो अवस्थामा, मतलब मानव शरीरमा व्यवस्था पूरा गर्न सक्नुभयो भने यसले के प्रमाणित गर्छ? यसले स्वर्गदूतहरू लगायत सबै सृष्टि गरिएका प्राणीहरूले त्यसो गर्न सक्छन् भनेर प्रमाणित गर्छ। अब कुनै पनि बहाना चल्दैन। परमेश्वरको व्यवस्था सबैका लागि न्यायपूर्ण छ भन्ने कुराको यो नै सबैभन्दा ठूलो प्रमाण हो।
र अन्ततः क्रुसको भूमिका के हो त? यसले सृष्टिबाट पापको सम्भावनालाई नै हटाइदिन्छ, परमेश्वरको जीवनलाई सृष्टिसम्म पुर्याउँछ, अनन्त जीवनलाई सम्भव बनाउँछ र सबैभन्दा महत्त्वपूर्ण सृष्टिको कामलाई नै पूरा गर्छ।
यो उद्धरणले सायद सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। परमेश्वर स्वयं आदम बन्नुभयो ताकि आदमलाई परमेश्वरप्रतिको आज्ञाकारिताको नमुना देखाउन सकियोस्। कति शक्तिशाली कुरा! उहाँले यसो गर भनेर मात्र भन्नु भएन, आफै गरेर देखाउनुभयो।
ल, अब यो बाटो त स्थापित भयो। त्यसो भए सृष्टिको काम अन्ततः कसरी पूरा होला त? यो एउटा गहिरो प्रश्न हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ। यदि नमुना तयार छ र बाटो पनि देखाइएको छ भने अबको यात्रा कस्तो होला? यही प्रश्नको साथ आजको लागि हामी यहीँ बिदा माग्छौँ।